2060 सालमा 64 वर्ष पुगेको क्षेत्रजङ कुनै राष्ट्रिय नायक बने होइन। 40 वर्ष अघि 24 वर्षको छँदा क्षेत्रजङले बारी पुछारको काल्लामा एउटा पाटे बाघ मारेको थियो। यसो हेरेको त टल्ल आँखा बालेर मलाई पो हेरिरहेको रहेछ है बजिया त। आफ्नो पौरख गाथा गाउँदाखेरि प्राय क्षेत्रजङ यसरी नै सुरु गर्थ्यो। खुकुरी उज्याउने मौकै भएन, ज्याउला त नि भनेर म पनि त्यसरी नै टल्ल परेर बाघलाई हेर्न थालेँ। बजिया त नजानिदो पाराले मैतिर पो सर्न थाल्यो है, फर्केर भागौँ भन्ने झम्टिहाल्थ्यो। त्यसैले म पनि नजानिदो पाराले पछि हट्न थालेँ। कहाँबाट बजाउँदा बजियाको खप्पर फुट्छ भनेर दाउ हेर्न थालेँ। ठाउँ के भेटेको थिएँ, मच्चाएर खुकुरी छप्काएको कञ्चटमै बजारे। बजियाको टाउकामा तेल दलेको थियो कि क्या हो, खुकुरी त प्लित्त चिप्लियो। एकछिन टाउको हल्लाएर बजिया त भाग्न पो खोज्दो रहेछ। कहाँ भाग्छस् है बजिया भनेर मिलाएर दिएँ अर्को धनक। हाँ गरेर बाघमुराले त दाँत निच्याएर उत्तानो टाङ पो लाएछ। बाघमारे यसरी नै आफ्नो वीरताको कथा सुनाउँथ्यो। लक्का जवान क्षेत्रजङलाई गाउँघरको भाकामा सबैले क्षेत्रे भनेर बोलाउँथे। बाघ मरेको समाचार गाउँमा फैलिने बित्तिकै क्षेत्रजङको नाम पनि फेरियो। त्यसै दिनदेखि गाउँघरकाले उसलाई बाघमारा क्षेत्रे भन्न थाले। एक दिन बित्दा नबित्दै वरिपरिका गाउँलेको चिनारीमा पनि ऊ बाघमारे भयो। गाउँमा त उसको नाउँ क्षेत्रजङ आङबुहाङ हो भन्ने सत्य नै विस्मृतिमा भयो। एउटा बाघ के मारेको थियो, गाउँको अप्ठ्यारोको नेतै भइदियो। रुख ढाल्नु पर्यो बाघमारे, सुँगुर मार्नु पर्यो बाघमारे, भिरमौरीको मह काट्नु पर्यो बाघमारे। हेर्दा हेर्दै बाघमारे अप्ठ्यारा कामहरूको पर्यायवाची हुन पुग्यो। गाउँको अप्ठ्यारोलाई सप्ठ्यारो पार्दा पार्दै क्षेत्रजङ गफाडी भएर निस्कियो। यो घरमा गयो त्यहीँ गफियो, ऊ घरमा गयो त्यहीँ गफियो गर्दा गर्दै क्षेत्रजङ मान्छेको कुरा काटेर रमाइलो गर्ने मान्छे भइदियो। उति बेला गाउँमा रेडियो थिएन। घडी त तैबरू ट्याम हेर्न काम लाग्छ, यो रेडियोको के काम, पैसा हालेर किन्नु रे, त्यसै नोक्सान। यतिले पुगेन भनेर महिनैपछि ब्याट्री किन, त्यता पनि पैसाकै काल। यसै भन्ने जमाना थियो त्यो। एकाध लाउरीका घरमा रेडियो बस्थे, तर ती घरमा पनि एकान्छा समाचार आउन थाल्यो, जाजा रेडियो बन्द गर भनेर छोरालाई अराउने जमाना थियो त्यो। तर क्षेत्रजङ त्यस्तो थिएन। आफ्नो गाउँका मान्छे कुरै बुझ्दैनन्, ऊ दिक्क मान्दै भन्थ्यो, समाचार नसुनेर पनि हुन्छ कतै, कस्तो कस्तो कुरा थाहा हुन्छ, यसो भन्थ्यो। रेडियो नेपालले बिहानको 7 बजे समाचार भन्थ्यो। राजारानीको सानो बजारमा 3 जना पसलेको घरमा रेडियो थियो। क्षेत्रजङले आफ्नो एउटा काम नै ठानेको थियो, रेडियो नेपालको समाचार सुन्ने। 2027 सालदेखि क्षेत्रजङले समाचार सुन्ने बानी बसालेको थियो। 2060 सालसम्म त्यो किन्चित तलमाथि भएन। पहिलो 4 वर्ष उसले बजारमै गएर रेडियो सुनिरह्यो। 2032 सालमा छिमेकी माइलाको छोराले हङकङबाट रेडियो ल्याएपछि ए माइला लु समाचार सुनौ त भन्ने थेगोलाई स्थायी बनाएर उसले समाचार सुन्न थालेको थियो। 2047 सालमा उसले मास्टर छोरालाई भन्यो, ए जेठा समाचार सुन्ने निशा लाग्यो, कति अर्काको घरमा धाउने, यसो 500-700 को एउटा रेडियो किन्दै किन्दै। गाउँमा गरिखाने परिवार थियो क्षेत्रजङको। बाबुआमा, दुई भाइ छोरा, एउटी बुहारी र एउटा नातिको परिवार जमेको थियो बेला। नाति बाहेक सबै काममा खट्थे। छोराहरूको बुद्धिले सागसब्जी र फलफुलको व्यवसाय पनि चलेको थियो क्षेत्रजङको घरमा। बाघै मारेर बाली जोगाउने बाउलाई माया पनि गर्थे छोराहरूले। त्यसैले जेठो छोराले धरान बजारमा झरेको बेला 900 रुपियाँ पर्ने चट्ट काँधमा बोकेर बजाउँदै हिँड्न मिल्ने रेडियो बाउका लागि किनिदियो पनि। लामो समयसम्म ब्याट्री खप्ने राम्रो रेडियो ल्याइदियो बाउका लागि। कुरौटी त थियो नै क्षेत्रजङ, आफ्नै रेडियो भएपछि त ऊ रेडियोभन्दा 4 गुणा चर्को भयो। रेडियोले एउटा कुरो भन्न पाएको छैन, त्यसलाई ऊ 4वटा बनाइदिन्थ्यो। ए सन्तवीर, लु माओवादी छिरेछन् है हाम्रातिर नि। दिउँसो अलिकति रक्सी खान सन्तवीरको पसलमा पस्ता पस्दै क्षेत्रजङले भन्यो, हाँ के भन्छ यो बाघमारे? छक्क परे सन्तवीर। माओवादी छिरेछन् क्या जिल्लामा? क्षेत्रजङले मुढामाथि ट्यासक्क बस्दै भन्यो, उता छतरतिरबाट छिरेछन्, अब मारामारी हुन्छ हाम्रा अनि। साईसेनाले माओवादी मार्छ, माओवादीले साईसेना मार्छ, चल्ने भो लडाइँ। कसो सन्तवीर? त्यसो भन्न सकिन बाघमारे जेठा, सन्तवीरले सम्झाउने पारामा भन्यो, माओवादी छिर्या जिल्ला दोहोरो मार पर्छ भन्छन् सबैजना। हामीलाई के छ र, क्षेत्रजङले आँट दिन खोज्यो। साईसेना आउँदा साईसेनाका मान्छेलाई सलाम साप भनिदेऊला, माओवादी आउँदा लालसलाम माओवादी भनिदिउँला। हामीलाई के छ र? हामीलाई राजा हुनु छैन, मन्त्री हुनु छैन। हामी खेती किसानी गरी खानेको लागि साइसेना के माओवादी के? त्यति सजिलो भए माओवादी पस्या जिल्लाबाट मान्छे किन मुगलानतिर लाग्थ्यो? बाघमारे सन्तवीरले पिर मान्दै भन्यो, म त निको देख्दिनँ है जेठा, पान्थरतिरको समाचार त आइरहन्छ नि। मौवाबाट नि केटाहरू जति सबै उठीबास लागे भन्छन्। उता याङनामको ज्वाइँले पनि सिक्किम जान्छु उतै बस्छु भन्दै थिए। यासोके अन्तरेहरू पनि मणिपुरतिर पो लागेछन्। उतै आफ्नो थाकथलो लेख्या छ, आफ्नो देश आफ्नो आफन्तहरू भनेर फर्केर आइयो, दोहोरो मारमा परियो, अब बस्न नसकिने भयो भनेर उनीहरू पनि उतै लागे। पोहोर साल नै बिदा माग्न आएका थिए। हाम्रोतिर तै माओवादी पस्या थिएनन् जेठा, अब त यता पनि रात खसे जस्तो छ। सन्तवीरले लामो गनगन गर्यो। जे होला त्यही भोगिएला नि, आफ्नो अल्लारे शैलीमा बाघमारेले भन्यो। हामीले पिर मानेर माओवादी जिल्ला छोडेर बाहिर जाँदैनन् क्यारे? खै ल्याउ एक गिलास, यसो जिउ तताउ। रक्सी खाएर बाहिर फेर नहिँडै जेठा, सन्तवीरले गिलासमा रक्सी हाल्दै भन्यो। माओवादीले रक्सी खानेलाई गोबर खुवाउँछ भन्छन्, ठुन्क्याइदिन्छु बज्यालाई, बाघमारेले आफ्नो पुरानो पौरख सम्झिँदै भन्यो। उहिले झम्टिन आएको बाघ त ठुन्क्याइयो भने नाथे माओवादी के जोर, तै पनि होस गरे, सन्तवीरले सम्झाउँदै भन्यो। क्षेत्रजङलाई शीतन चाहिँदैन थियो एक गिलास घोड्क्याउन। एकै सासमा गिलास खाली गरेपछि गिलासलाई यसो कुनाको सुरक्षित ठाउँमा राखेपछि क्षेत्रजङले भन्यो, डराएर बाँचिन्न सन्तवीर, कालले दुईचोटि लाने होइन, जस्तो परि आउँछ त्यस्तै टारौला। रक्सी खाएपछि अरूलाई मात लाग्थ्यो, तर बाघमारे चाहिँ रक्सी खाएपछि रौसिन्थ्यो। मात लाग्थ्यो लाग्दैन थियो उही जानोस्, तर रक्सी खाएपछि बाघमारे आफू अघिल्तिरको मान्छेका लागि जस्तो भइदिँदा नि राम्रो हुन्थ्यो त्यसै भइदिन्थ्यो। सन्तवीरको पसल नै उसको आधुनिक बार थियो। रक्सी खाएर पसल बाहिर निस्किएपछि मास्टरसँग भेट भयो भने ऊ पनि मास्टरै हुन्थ्यो र पढाए जसरी गफ छाटेर आफू वरिपरिका मान्छेलाई भुँडी मडाई मडाई हँसाउँथ्यो। जिल्ला विकास समितिका सभापतिलाई भेट्यो भने, ए सभापति, म उपसभापति, खै मेरो गाउँमा मोटर बाटो ल्याएको भनेर जिस्किन्थ्यो। मनभित्र कुनै कपट नभएको क्षेत्रजङलाई टाढैसम्मका गाउँलेले राम्रैसँग चिन्थे। त्यसैले उसको उल्याइसँग कोही रिसाउँदैनन्थे, भनौँ सबै परिचित थिए उसँग। त्यो दिन बजारभित्र मान्छेहरूसँग एकछिन गफिएपछि घरतिर लागेको बाघमारेले बजारको डेलमा माध्यमिक विद्यालयका प्रधानाध्यापकलाई भेट्यो। ए हेड सर, उसले प्रधानाध्यापकको बाटो छेक्दै भन्यो, माओवादी पसेछन् नि जिल्लामा, गाउँमा आउन दिनुहुन्न है, बज्याहरूले के के गर्छन् केही ठेगान हुन्न रे। हुन्छ काका हुन्छ, तपाईँहरू अलिक चाँडै घर जानुहोस्, हामी माओवादीलाई गाउँमा आउन नदेऊला, प्रधानाध्यापकले बाघमारेलाई सम्झाए जस्तो गरे। तर माओवादीलाई गाउँ छिर्नबाट रोक्ने त्यहाँ कोही पनि थिएनन्। त्यो सम्भव कुरा थिएन। न बाघमारेको केही लाग्थ्यो, न प्रधान अध्यापकको केही लाग्थ्यो। माओवादी आए, तिनीहरू पहिले बन्दुक पड्काउँदै आए गए। त्यसपछि त 7 दिनमै बुट बजार्दै आउन थाले। रातमा माओवादी के आएका थिए गाउँमा, सरकारी सेना पनि गाउँ छिर्यो सँगसँगै जस्तो। राति आउने माओवादी सेना र दिउँसो आउने सरकारी सेनाको परेडले धरतीको छाती थिलथिलो भयो। पीडाले थलिएको गाउँ निशब्द रुन थाल्यो। एउटा हुल 12 बजे खाना खाने न्युमा गाउँ पसिरहन्थ्यो र आतंककारीलाई कहाँ लुकाएको छस् भन्दै ठटाउँथ्यो। त्यो हुल फर्किन नपाउँदै धरतीमा रात खस्थ्यो र रातसँग अर्को हुल भात खाने न्युमा गाउँ भित्रिन्थ्यो र के के सोध्यो सेनाले, ककसले के के जवाब दियो भन्दै पाता फर्काउन लाउँथ्यो। जीवन दुरूह हुन थालेपछि गाउँ रित्तिन थाल्यो, एकपछि अर्को गर्दै। 2 वर्षको छोटो अवधिमा राजारानीका 16 घर गाउँलेले ठाउँ छोडे। ती कहाँ गए, के गरे, कुनै पनि पत्तो भएन। बाघमारेले गाउँ छोड्न मानेन। भेटे जतिलाई उसले रोक्न पनि छोडेन। भागेर कता जान्छौ, नेपालमै बस्ने भए भाग्नै परेन। ढिलो चाँडो त्यहाँ पनि माओवादी पुगिहाल्छन्। इन्डिया चाइना जता गए पनि त्यहाँ आतंकवादी छँदैछन्। अहिले संसारमै आतंकवादी छ्यापछ्याप्ती छन्। भुटानले नेपालीलाई खेदा खेदै छ। आसाममा पनि उग्रवादीले नेपालीलाई टिकी खान दिएका छैनन्। कहाँ चाहिँ जाने हौ? बाघमारेले यसै भन्थ्यो सबैलाई। देश विदेशका समाचार सुनाइरहने हुनाले बाघमारेको सांसारिक ज्ञानमाथि गाउँलेले सितिमिति औँलो ठड्याउँदैनन्थे।
तर बाघमारेको प्रश्नको जवाब खोजेर दुई बन्दुकको पिसानीमा चेपिएको जो कोही गाउँमा अडिएर बस्न आँट पनि गर्दैनथ्यो। हेरौँ काका, यसो धरानतिर झरेपछि केही पार पाइन्छ कि भन्दै गाउँ छाड्नेहरू बाघमारेबाट पन्छिँदै पन्छिँदै ओह्रालो लाग्थे। 2060 सालको भदौ महिना काट्नै लागेको थियो। बाघमारे एक गिलास रक्सी तानेर सन्तवीरकै पसल अघिल्तिरको चौरमा उभिरहेको थियो। दुईटा बन्दुकले परेड खेलेर गाउँलाई बेसरी तर्साएको भए पनि बाघमारेले गफ जोत्न भने छोडेको थिएन। कति डराउँछौ हो तिमीहरू, हामीलाई के छ, जस्तो आउँछन् त्यस्तै भइदिउँला। आखिर एकपल्ट भएपछि सधैँ त्यही भइरहनु पर्ने होइन के रे? उनीहरू यहाँ बसुन्जेलसम्मका लागि त हो। लालसलाम कमरेड, बाघमारेको बोली अड्कियो। 9 जना दारी पालेका मैला लुगा लगाएका मान्छेहरू बाघमारेकै अघिल्तिर ठिङ्ग उभिएका थिए। कमरेड हो, लालसलाम, मुठी उठाउँदै पातालो दारी भएको केटाले भन्यो। लालसलाम, बाघमारेले बोली फर्कायो। ड्याङ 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 गरेर एकै पटक गोली पड्कियो। कति पड्कियो पड्कियो। लालसलाम गर्न माथि उठेको बाघमारेको हात तल झर्नै भ्याएन। मुटु, घाँटी, कोखो र भुँडी छेडेर बाहिर निस्किएका गोलीहरूले बाघमारेको जीवनलाई आफैसँग लिएर गए। पल नबित्दै बाघमारेको शरीर निर्जीव भएर चौरमा गर्ल्याम्म ढल्यो। ए, यसको कोही आफन्त भए सद्गत गर भनेर भनिदिनु। हुन त साले आतंककारीलाई सद्गतिको के चासो। 9 जना ती विचित्रका मानिसहरू एउटा कालिज मारे जस्तो गरेर यसै भन्दै भन्दै गए। माओवादी जस्ता देखिने तर माओवादीलाई आतंककारी भन्ने केटाहरूको गोलीबाट बाघमारे काका मारिए भन्ने खबर उसका छोराहरूसम्म पुग्दा बाघमारेको रगत सुकेको 1 घण्टा भइसकेको थियो। बेसीको खेतमा झरेका थिए बिचराहरू। खबर पाउन साथ हाँपझाँप गर्दै तिनीहरू बजारतिर दौडिन थाले। बजारको डिलमा पाइला राख्दा अर्को 45 मिनट बितिसकेको थियो। बाघमारेकी पत्नीको कारुण क्रन्दन सुनेर बजार स्तब्ध भएर पराजित सेनापतिको शालिग जस्तो निदाउरो भएर उभिएको थियो। बाघमारेका छोराहरू बिस्तारै बाबुको शरीर लडेको ठाउँमा पुगे। छोराहरूले आमालाई बाबुको शरीरबाट छुट्याए। गाउँलेहरूले एक्लै ती बुढी महिलालाई थुमथुम्याउन थाले। आजै सद्गत गर्नुपर्छ, धेरैले सल्लाह दिए। घडीमा दिउँसोको 3 मात्रै बजेको थियो त्यति बेला। साँझको 9 बजे बाघमारेका छोराहरू आफन्तको आडमा घर फर्किने बजारमा आइपुगे। बजारको रेडियोले भन्दै थियो, आज अपराह्न 12 बजे धनकुटा जिल्लाको राजारानीमा गस्तीमा गएको सुरक्षा फौजमाथि आक्रमण गर्ने एक आतंककारीको घटनास्थलमै मृत्यु भएको छ। आतंककारी हतियार विशेषज्ञ भएको अनुमान गरिएको छ। 13 वर्षदेखि समाचार सुन्दै आएको त्यो रेडियोले आज बाघमारेकै समाचार भनिरहेको थियो। सबैभन्दा साँचो, सबैभन्दा सत्य भनेर बाघमारेले सुन्ने रेडियो आज उसकै बारेमा सबैभन्दा ठूलो झुट बोलिराखेको थियो। माइलो छोराले 13 वर्षदेखि सुनिराखेको त्यो रेडियो बोक्यो र पर बारीको डेलमा लिएर गयो। अनि भर्खरै बाबुलाई जस्तै त्यो रेडियोलाई पनि गहिरो खाडल खनेर गाडिदियो सदाको लागि।